थिच्यौ भने सडकमा आउँछ हर्के दाई हो यो कहिले झुक्दैन, लड्दै अघि बढ्छ। न पेट्रोल न पैसा तर सास चाहिने देश बनाउने प्रयासमा, हल्लाउने होइन बनाउने सपना, धराको छोरा बन्छ देशको अब। हर्के दाई, हर्के दाई, तिमी जस्ता नेता पाउनु भने जनताको जित हो भाइ। हर्के दाई, धरानको मुटु देशभरि फैलियो ऱ्यापको माई। हर्के दाई, हर्के दाई।
होइन, यता यता।
खाली खुट्टा बाटो खोलिहाल्छ भनेर पनि आफन्तलाई फोन गरेको सुन्नुभयो होइन?
ओ हो, किन होइन, एकदम खुसी लाग्छ, किनभने हाम्रो धरान उपमहानगरपालिकाको प्रमुख जो हुनुहुन्छ श्रम महागुरु भन्ने गर्छु, उहाँ एकदमै तपाईँको भनौँ न जनताको।
यसो भन्दा कस्तो लाग्छ?
घटनाहरू घट्दा चाहिँ छिटोभन्दा छिटो पुगेर यो ठाउँमा उद्धार गर्नुलाई नै क्युआरटी टिम भनिन्छ। त्यसले गर्दा आज हाम्रो ज्यानो जो लिडर थियो ऊ तलबाट जेसिबी।
अब यो काम गरेको एक घन्टा भयो, अब आधी घन्टामा यो खुलिहाल्छ। वान वे चाहिँ खुल्छ यहाँनिर।
ए
त्यो भएर तपाईँ उता पल्लोपट्टि हुनुहुन्छ, सारङ्गापट्टि होइन? 50वटा 30वटा बेल्चा होइन दाजु, लक्ष्मणको गाडीमा। अनि 25जनालाई प्याकिङ समोसाहरू सातो चोकबाट होइन। यता यता।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु यो निशाने यो धरान धनकुटा जोड्ने जुन मेन रोड र यहाँ चाहिँ आज हाम्रो हिजोको बाढी वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बाटो अवरुद्ध भएको छ र यो बाटो हटाउनका लागि स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यहरू र मेरा साम्पाङज्यू पनि यसरी लागि बढ्नु भएको छ भने दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो डोजरले यो माथिबाट लडेको यो बाटो माटोहरू हटाउने काम, पहिरोहरूलाई हटाउने काम गरेको अवस्था देख्न सक्छौँ हामीले। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डोजर धरानको महानगरपालिकाको टिपरहरूले यसरी यहाँनिर निरन्तर काम गरिरहेको छ भने हाम्रो धरान महानगरपालिकाका नगर प्रहरी, नगर प्रमुख, उपप्रमुख र यहाँनिर हाम्रो जनप्रतिनिधिहरू पनि आइरहनु भएको छ भने दर्शक महानुभावहरू यति धेरै ठुलो पहिरो हो जुन चाहिँ हाम्रो यहाँदेखि चाहिँ रेटा धनकुटा जाने बाटोमा चाहिँ यसरी सडक अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ अहिले हटाइने काम गरिँदैछ। ल ओहो यति धेरै ठुलो पहिरो। ल महानुभावहरू ल है यसरी चाहिँ
पर्दैन।
ल सडक माथिबाट पहिरो झरेको रहेछ,
त्यो माथिबाट खोल्नु पनि हुँदैन।
सबै उताको उता यताको यता आइरहेछ। यसरी चाहिँ माथिबाट रुख खसेर पहिरो खसेर बाटो अवरुद्ध भएको छ। ल यसरी धरान महानगरपालिकाको टिफर पनि तपाईँले देख्न सक्नुहुन्छ आउँदैछ भने यो हाम्रो निशाने
उता राखिदिनु त्यो गाडी अहिले भयो।
ल दाजु हाम्रो यो सडक कहिलेदेखि अवरुद्ध भयो? आज राति
आज राति हाम्रो 11-12 बजीतिर अवरुद्ध भएको। एकदमै भनौँ न अब सोचेभन्दा कल्पनै नगरेको छु। तर मानव क्षति चाहिँ भएन, त्यो ठुलो कुरा हो।
भने हजुर।
तर हुन त यो मौसम विभागले त 2 दिन पहिला नै एलर्ट गराइसकेको थियो तपाईँहरूलाई होइन, लगभग त्यहाँबाट मानव क्षति चाहिँ भएन। र एकदमै आउने जाने। आज एउटा बिरामीमा त यस्तो साह्रो भयो, ऊ पारामा बोकेर कुदाएर अर्को गाडीमा ल्याइपठाएको।
भनेपछि यहाँसम्म मात्रै रोकिएको छ, त्यस यताको साधन आवजात गर्न पाएको छैन होइन?
अब यो काम गरेको 1 घन्टा भयो, अब आधी घन्टामा खुलिहाल्छ। वान वे चाहिँ खुल्छ यहाँनिर। त्यो भएर चाहिँ अहिले दुईवटा जेसी नगरपालिका र सडक विभागको चाहिँ बिहानदेखि लगाइरहेको छौँ होइन।
ए अह
1 घन्टा भयो, अब आधी घन्टामा चाहिँ खुलिहाल्छ यो पारङ्गा डाँडामा।
खुल्छ। हजुर हुन्छ दाजु, धन्यवाद, thank you.
हजुर हुन्छ,
र यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
उता जाउँ कि यता जाउँ।
ल यताको उता, उताको उतै, यताको यतै अवस्था अहिले छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। माथिबाट पहिरो खसेर चाहिँ अहिले यो अवस्था भएको छ। यस्तो अवस्था छ अहिले चाहिँ माथिबाट।